यहाँनिर छर्रा लाग्यो, यहाँनिर ओरिजिनल बुलेट र यहाँनिर ओरिजिनल बुलेट लागेर यहाँ कुहिनो भाँचेको छ। कत्रो घाउ, यहाँ कत्रो घाउ छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट सर्जरी गरेको हो, यहाँबाट प्लास्टिक सर्जरी गरेर छाला तासेर लडेर यता राखेको। यहाँ जत्रो घाउ छ यहाँ पनि त्यत्रै घाउ छ। यो हत्यारा केपी ओलीलाई 2 दिन समाउँछु। यो जनता मार्ने, जनताको छोराछोरी मार्ने, जनता आमाहरूको कोख रित्यो बनाउनेलाई के भनेर जानुभएको थियो? उहाँले 2 दिन समाउँछु। त्यही विश्वासको आधारले बनाएको हो सुशीला कार्कीलाई। त्यही आधार राजाले ती आतङ्कवादी आतङ्ककारी केपी ओली सेरीलाई हिजो पनि समातेर 14 वर्ष हालेकै हो, अब पनि समातेर 14 वर्ष हाल्ने ताकत छ हाम्रो राजामा। बाट हामी 4 जना घाइते भयौँ, तिनजनाको डेथ भयो। त्यो 3 जनाको परिवारले को आँसु पुस्नु छ, त्यो कसले पुस्छ? त्यो अहिलेको अन्तरिम सरकारले पुस्ला जस्तो मलाई खासै विश्वास। चाह्यो भने 5 मिनट रोक्न सकिन्छ, 5 दिन रोक्न सकिन्छ, तर आज 1 महिना भइसक्यो, उहाँलाई अझ 1 महिना समय चाहियो दिन्छौँ। तर किन उहाँ मान्छे एमाले बन्दो रहेछ, तर एमाले मान्छे बन्दो रहेछ, मान्छे काङ्ग्रेस बन्दो रहेछ, तर काङ्ग्रेस मान्छे बन्न सक्दो रहेछ, मान्छे माओवादी बन्न सक्दो रहेछ, तर माओवादी मान्छे बन्न सक्दो रहेछ। ज्ञानेन्द्र शाहले यसपालिको दसैँमा जुठो बार्नुभयो। सायद नेताहरू केपी ओलीहरूको हातमा टिका लाउन जानेको लहरको हामीले देखिरहेको छौँ। हाम्रै गाउँ जेन्जीको कुनै पनि लिडर छैन, त्यहीमाथि जेन्जीले कसैले पनि भने मान्दैन, सरकार फाल्न सक्ने जेन्जीले अर्को कसैले लिडर मानेर हिँड्दैन। यो कुरा पनि धिक्कार होस् उहाँहरूलाई। राजा देशको साझा, सबैको साझा, आज राजा भइदिएको भए हामी जेन्जी पुस्ताहरूले अहिले न्याय पाइसकेको थियो। संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दबाव उपदबाव धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय पनि थुत्न हामी सक्छौँ, तपाईँहरूलाई पनि हामीले लिडर मान्दैनौँ। सुदन गुरुङ दाई तपाईँ जेन्जी पुस्ता होइन, तपाईँलाई पनि हामीले अहिले लिडर मानिरहेको। अन्तरिम सरकारसँग हामीले धेरै आश अपेक्षा राखेनौँ। यो चुनाव गर्नलाई ल्याएको सरकार सोच्नुभयो, उहाँहरू चुनावमा बल गर्नुभयो। मार्ने सरकारलाई अहिलेसम्म समाउन सकिरहेको छैन। किन समाउन सकिरहेको छैन? अहिलेको प्रधानमन्त्रीलाई कसले छेकेको छ? अहिलेको प्रधानमन्त्रीलाई के सांसद पार्लिमेन्ट चाहियो? अहिलेको पार्लिमेन्ट भने हामी जनता हो, हामी जेन्जी हो, हामी रहेछ। मेरो हस्पिटलमा रेकर्ड छ कि कति एमएमको बुलेट कतिवटा लाग्यो, कहाँ कहाँ लाग्यो भनेर। मेरो बुलेट देखाउँदाखेरि यहाँनिर छर्रा लाग्यो, यहाँनिर ओरिजिनल बुलेट र यहाँनिर ओरिजिनल बुलेट लागेर यहाँ कुहिनो भाँचेको छ। कत्रो घाउ, यहाँ कत्रो घाउ छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट सर्जरी गरेको हो, यहाँबाट प्लास्टिक सर्जरी गरेर छाला तासेर लडेर यता राखेको। यहाँ जत्रो घाउ छ यहाँ पनि त्यत्रै घाउ छ। के अब यो घाउले न्याय पाउनु परेन, सरकारले न्याय पाउनु परेन? सुशीला कार्कीज्यूलाई हामीले प्रधानमन्त्री बनाएको, हाम्रो चाहनामा प्रधानमन्त्री भएको। उहाँले के भन्नुहुन्थ्यो? उहाँले के भनेर जानुभएको थियो त्यो दिनमा? सबैलाई थाहा छ कि हामी यो हत्यारा केपी ओलीलाई 2 दिन समाउँछौँ। यो जनता मार्ने, जनताको छोराछोरी मार्ने, जनता आमाहरूको कोख रित्यो बनाउनेलाई के भनेर जानुभएको थियो? उहाँले 2 दिन समाउँछु। त्यही विश्वासको आधारले बनाएको हो सुशीला कार्कीलाई, त्यही आधारले बनाएको गठन भएको यो मन्त्रीमण्डल। तर अहिले के गरिरहनु भएको छ? दसैँ मनाउन आउनु भएको हो उहाँ, 6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो। के त्यो कुर्सी उहाँलाई मन नपरे भए बरु कुर्सी परिवर्तन गरिदिन्छु। के चाहियो उहाँहरूलाई? संविधानले रोकेको भन्यो भने संविधान कहाँ छ? संविधान कुन संविधान, कुन धारा, कुन उपधारामा टेकेर आएको? संविधानकै कुरा गर्ने हो भने विश्वको सबैभन्दा दबाव उपदबाव धेरै भएको देशको संविधान भएको देश हामी हो। खोइ त हाम्रो न्याय? उहाँले किन आजसम्म नेपाली जनता यत्रो युवाहरूलाई किन बिर्सिनु भयो? हस्पिटलमा भेट्दैमा, औषधि उपचार फ्रीमा हुँदैमा हाम्रो मनमा लागेका चोटहरू, हाम्रो घाउ विश्व होला, तर मनमा लागेको चोट पक्कदाबी विश्व हुनेवाला छैन। र उहाँहरूलाई हामीले यत्तिकै छोड्नेवालामा पनि छैन। उहाँहरू अहिले हामीलाई जति पनि मार्ने हामीले पठाएको छौँ नि, हामीले त अब हाम्रो देशको प्रधानमन्त्री हुन त वास्तवमा हामीले चुनेको होइन, केपी ओलीलाई अरूले चुनेको होला, मैले चुनेको होइन। यो प्रथा, त्यही प्रथाको लागि हामी लड्न आएको हौँ। यो प्रथा अब अन्त्य हुनैपर्छ। अब जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताबाट कार्यकारी प्रधानमन्त्री र राष्ट्र अभिभावकको रूपमा राज संस्था चाहिँ अब आवश्यकता भन्ने मागसहित हामी लडेर आएको छौँ। सबैजनाको माग सुन्न पर्ने हुन्छ, जेन्जीहरूको सबैको माग पनि यही हो। किनकि जेन्जीहरूको माग भने अहिले कति कति मान्छेले भन्दा के जेन्जीको आन्दोलन तुइनी भनिरहेको छ, जेन्जीको आन्दोलनको माग छैन, माग हरायो जेन्जीहरूको तुइयो भनिरहेको छ। जेन्जीको माग भने देश निर्माण हो, जेन्जीको माग भने देशमा उन्नति प्रगति हुनुपर्ने हो। देशको जेन्जीको माग भने युवाहरूले विदेश जान नपरोस्, खाडीको तातो घाममा गएर उभिन नपरोस्, देशमै केही रोजगार गर्न पाओस्। भएको अमेरिकामा बस्ने ग्रिन होल्डर कार्डहरू भएका व्यक्तिहरूलाई नेपालमा केही गर्न सक्ने बनाएर नेपाल फिर्ता बनाउने एउटा माग हो। देश समृद्धि हुनुपर्छ, देशमा विकासको जरुरत छ, देशमा शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइको व्यवस्था, कृषक गाउँ गाउँमा मरिरहेका छ। देशमा के भन्छन् अहिले नेताहरूले, के चुनावमा के भन्छन्? कृषि प्रधान हाम्रो देश, कृषिमा हामीले कति थरी गरे, के गरे, के चाहिँ गर्यो? कृषकले धानको बिउ नपाएर मरिरहेका छन्, कृषकले मल नपाएर मरिरहेको छन्, धान रोप्यो तर त्यसमा लाउने सिँचाइ नभए, पानीको सिँचाइ नभएर मरिरहेका छन्। एक किलो धान किसानले उत्पादन गरेर बेच्छ भने त्यसको मूल्य 10 रुपियाँ आउनु मुस्किल छ, तर उनीहरूले बेच्छन् भने एक किलो धानको बिउलाई 1500 2000 ल्याउने अवस्था रहिरहेको छ। बजार व्यवस्थीकरण नभइरहेको अवस्था छ। शिक्षामा राजनीतिक प्रतिशोध रहिरहेको छ। युवाहरूले नेपालमा पढ्न नपाएर, पढ्न नसकेर महँगीका कारणले गर्दाखेरि आफ्नो ज्यानलाई बेचिरहेको अवस्था छ। यातायात गाउँ गाउँमा सडक पुग्यो तर बाटा छैन, बाटोमा सडक गाडी गुडिहाल्यो भने कतिखेर भिर खोला पाखामा लडेर मर्ने हो, केही छैन। देशमा केही अवस्था छैन। स्वास्थ्यमा हालीमुहाली भएको छ, जुन अस्ति नै देख्न सक्छौँ। कतिपय उपचार घाइते उपचारहरूले हस्पिटलमा बस्ने अवस्था रहँदा पनि, राख्नै पर्ने अवस्था हुँदा पनि उहाँलाई घर पठाइएको अवस्था छ। उपचारमा राजनीति भएको छ। जो हस्पिटलहरूको अवस्था हेर्ने हो भने एकदम नाजुक छ। सरकारी हस्पिटल, राजाले बनाएको हस्पिटल जति सब यो सरकारले फालिरहेको, तोडिरहेको अवस्था छ। सत्ताको नाममा, पावरको नाममा जनता मार्ने सरकारलाई अहिलेसम्म समाउन सकिरहेको छैन। किन समाउन सकिरहेको छैन? अहिलेको प्रधानमन्त्रीलाई कसले छेकेको छ? अहिलेको प्रधानमन्त्रीलाई के सांसद पार्लिमेन्ट चाहियो? अहिलेको पार्लिमेन्ट भने हामी जनता हो, हामी जेनजी हो, हामी सारा सिङ्गो देश हो। यो आन्दोलन जेनजीको मात्र नभई सारा युवा, सारा देशको माग भइरहेको छ। यो सुशीला कार्कीलाई थाहा छ, अहिलेसम्मको सबैभन्दा पावरफुल सरकार कहीँ छ भने नेपालमा आएको छ भने त्यो अहिलेको अन्तरिम सरकार छ। किनकि जनता नै सबै, उहाँहरूको जनता नै पावर हो। उहाँहरूलाई कसैले केही दबाब दिएको छ भने उहाँहरूले समाउन नसक्नुको कारण खुलस्त रूपमा भनिदिन सक्नु पर्यो। हामी उहाँहरूलाई समाउँछौँ कि भने उहाँहरूले षड्यन्त्र गर्न सक्नु पर्यो। हाम्रो राजा आउनुहुन्छ, हाम्रो राजाले ती आतङ्कवादी आतङ्ककारी केपी ओली सेरीलाई हिजो पनि समातेर 14 वर्ष हालेकै हो, अब पनि समातेर 14 वर्ष हाल्ने ताकत छ हाम्रो राजामा। ट्याक्स, अब देशमा ट्याक्सको कुरा गर्नुपर्छ। नेपाल विश्वकै सबैभन्दा नेपाली जनताले ट्याक्स धेरै तिर्ने भने नेपालमा हो। आज पत्रकारहरूको नाम झोले पत्रकार भनेर आइरहेको छ। किन आइरहेको छ? किनकि तपाईँहरूको कामको उच्च कदर छैन, तपाईँहरूले गरेका कामहरूको कसैले उ गर्दैन, तपाईँहरूलाई राजनीतिक प्रतिशोध गरिरहेको छ। आज कान्तिपुर जस्ता मिडियाले गर्दाखेरि देश बदनाम भएको छ, सारा मिडियाहरू बदनाम भएका छ। त्यसको जिम्मेवारी अब कसले लिने? अहिलेको सञ्चार मन्त्री जगदीश खरेललाई हामीले कति मजाले सञ्चार मन्त्री बनाइदिएको छौँ, कति पावर दिएको छौँ, कति उहाँलाई त्यो पावर दिएको कि कहिले सिरुवा भेट्दै हिँड्ने र कान्तिपुर मल कतिको के कान्तिपुर पत्रकार के भवन कति जल्यो भन्दै हेर्दै जानलाईको लागि होइन, हामीलाई भेट्न आउनको लागि हो, हाम्रो कुरा सुन्नको लागि हो। गाउँ गाउँमा टावर आएको छैन। तपाईँ अहिले पनि देख्नुहुन्छ होला हाम्रो नेपालको अधिकांश ठाउँमा टावर डाटा चल्दैन। त्यो ठाउँमा उहाँले निर्णय गरेर चाहिँ गर्न सक्ने हो भने 6 महिनामा धेरै काम गर्न सक्छ। सुशीला कार्की आफैले भन्नु सक्नुहुन्थ्यो, भनिरहनु भएको धेरै भिडियो भाइरल भएको छ। उहाँको मुखले नै भन्नुभएको थियो कि भ्रष्टाचार चाह्यो भने 5 मिनट रोक्न सकिन्छ, 5 दिन रोक्न सकिन्छ, तर आज 1 महिना भइसक्यो, उहाँलाई अझ 1 महिना समय चाहियो दिन्छौँ। तर किन उहाँले प्रत्येक दिन अपडेट दिनु पर्यो, के भइरहेछ किन भइरहेछ छैन? उहाँले युवाहरूको माग किन सुनिरहनु भएको छैन? ठिकै छ, अब तपाईँहरूको समयलाई पनि म ध्यान आकर्षण गर्दछु अलिकति। अब धेरै बोल्न चाहिँ अब खुट्टामा घाउ पनि मेरो दुख्न थाल्यो अलिकति। ठिकै, अब संविधानको धारा उपधाराले देश बन्नेवाला छैन। अब हामी यो 72 सालको संविधानलाई अलिकति तोडमोड गरेर राज संस्था पुनर्गठन गरेर हामी अगाडि बढ्नेछौँ। राज संस्था चाहिँ देशको अहिलेको मेन, अब देश बिग्रिन लागिसकेको छ, देश डुब्न लागिसकेको छ। राज संस्था हुने हो भने यो देशमा आउँदैन थियो। राज संस्था हरेक राज संस्था हुँदाखेरिको देशहरूमा धेरै निडरपन हुन्छ। राज संस्थाहरू भएको देशमा विकसित भएको देख्न सकिन्छ। आज हामी बेलायतको उदाहरण दिन्छौँ, आज हामी दुबईको उदाहरण दिन्छौँ, अब आज हामी खाडी मुलुकको उदाहरण दिन्छौँ, आज हामी जापानको उदाहरण दिन्छौँ। यो देश हिजो यस्तो थियो, आज यस्तो भयो। किन भयो कि त्यहाँ राजा छन्, त्यहाँ किनकि राजा भएको देशमा कुनै दुष्ट शक्तिले, कुनै दुष्ट देशहरूले, कुनै दुष्ट व्यक्तिले आँखा उठाएर हेर्न सक्दैन। त्यो ताकत, त्यो क्षमता राजामा हुन्छ। संवैधानिक राज संस्था अबको देशको कल्पना हो। यो हामी ब्याक सरेको होइन, हामी यो पुस भएको राजा देशको साझा, सबैको साझा। आज राजा भइदिएको भए हामी जेनजी पुस्ताहरूले अहिले न्याय पाइसकेको थियो, न्याय पाइसक्ने अवस्था थियो। र आज हामीले अन्तरिम सरकारले गर्न सक्ने अवस्था छैन। यो अन्तरिम सरकारसँग हामीले धेरै आश अपेक्षा राखेनौँ। यो चुनाव गर्नलाई ल्याएको सरकार सोच्नुभयो, उहाँहरू चुनावमा बल गर्नुभयो। हाम्रो यो माग चुनाव गर्नु छैन, हामीलाई चुनाव चाहिएको छैन, हामीलाई देश बन्नु पर्ने छ, हामीलाई नेता बनाउनु पर्ने, कसैले नेता बनाउनु पर्ने छैन, हामीलाई देश बनाउनु छ, देशको किसानहरूलाई बनाउनु छ। हाम्रो 76जना नुवाकोटबाट हामी 4जना घाइते भयौँ, तिनजनाको डेथ भयो। त्यो 3जनाको परिवारले को आँसु पुस्नु छ, त्यो कसले पुस्छ? त्यो अहिलेको अन्तरिम सरकारले पुस्ला जस्तो मलाई खासै विश्वास लागेन। त्यसैले सबै जेनजी पुस्ताहरूलाई आह्वान गर्दछु यहीँबाट, तपाईँहरू घाइते हुनु भएको युवाहरूले त पक्कै पनि बुझ्नु भएको छ देशको पीडा। अहिले घाइते नहुनु भएको पीडाहरू सडकमा मिडियाबाजी लिडर नेता बन्ने ठाडकाटमा हुनुहुन्छ, तपाईँहरूलाई नेता बन्न मैले दिँदैन। सुन्नुहोस्, सुदन गुरुङ, मिराज ढुङ्गाना को को हुनुहुन्छ, राम्रो काम गर्नुहोस्। देशको जनताको लागि दबाब दिइरहनु भएको छ, देशको लागि बोलिरहनु भएको छ, तपाईँहरूलाई हामी साथ सहयोग गर्छौँ। तर तपाईँ नेता बन्नको लागि कुद्दै हुनुहुन्छ, तपाईँ स्वार्थ बोकेर कुद्दै हुनुहुन्छ भने तपाईँलाई पनि थुत्न हामी सक्छौँ, तपाईँहरूलाई पनि हामीले लिडर मान्दैनौँ। सुदन गुरुङ दाइ तपाईँ जेनजी पुस्ता होइन, तपाईँलाई पनि हामीले अहिले लिडर मानिरहेको छौँ। किन मानिरहेको छौँ भने यो देशको आन्दोलन भएको कारणले गर्दाखेरि हो। यो देशमा सुदन गुरुङभन्दा राम्रो मान्छेहरू धेरै छन्, धेरै छन्। हामी उहाँलाई मात्र किन लिडर मानिरहेको छौँ भने यो देशको आन्दोलन, यहाँ सब लिडर छ, जेनजीको कुनै पनि लिडर छैन। त्यहीमाथि जेनजीले कसैले पनि भने मान्दैन, सरकार फाल्न सक्ने जेनजीले अर्को कसैले लिडर मानेर हिँड्दैन। यो कुरा पनि धिक्कार होस् उहाँहरूलाई। अहिले विश्वमा राजा भएको देश धेरै छ, राज संस्था छ, कतिमा कतिमा राजतन्त्र नै लागू भइरहेको छ। जस्तै बेलायत, Japan, Thailand, Saudi Arab, Sweden, Norway, Denmark, Netherland, Spain, Belgium, Morocco, Jordan, Kuwait, Cambodia, Malaysia जस्ता आदि विभिन्न देशहरूमा राजा रहेको छ। त्यो देशमा हामी नेपालीहरू सर्वप्रथम सबै देशमा पुगेका छौँ। नेपालीहरूले देखिरहेका छौँ कि त्यहाँ राजा हुँदाको विकासहरू र त्यो त्यहाँका जनताले पाएका सुख शान्ति समृद्धि, त्यहाँका रोजगारको अब अवसरमा त्यहाँको रोजगार, त्यहाँको युवालाई हृष्टपुष्ट सबैलाई रोज आवश्यकता चित्त बुझाएर नेपालीको बेरोजगार युवाहरूलाई समान साथ दिइरहनु भएको छ। राजा नै देशको विकास हो भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ। संवैधानिक राज संस्था भन्नाले शासन प्रणालीको जसमा राजा रानी देशको प्रमुख हुन्छन् र जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुन्छन्, गर्नुपर्छ। राष्ट्र र संसदहरूको पावर हुन्छ। राजा भनेको चाहिँ देशको अभिभावक हुन्, उहाँले अभिभावकको निर्वाह गर्छन्। जस्तो हाम्रो घरमा बुढो बाले निर्वाह गरे जस्तै राजाले निर्वाह गर्नुहुन्छ। संवैधानिक राष्ट्र फाइदाहरू, राष्ट्रिय एकताको प्रतीक, राजनीतिक स्तरीय के अरे राजनीतिक चाहिँ अहिले हाम्रो देशमा सबैभन्दा धेरै चाहिँ के भइरहेको छ भने आज को प्रधानमन्त्री बन्छ, भोलि को प्रधानमन्त्री हामीलाई थाहा छैन। त्यसको दायित्व राम्रो राजा भयो भने चाहिँ अहिलेको अवस्थामा के छ, अहिले त अन्तरिम सरकार छ नि, यदि राजा भइदिएको भए यो अवस्था आउँदैन थियो सर्वप्रथम त। तर अहिले केही गरी आइदिएको भए पनि अहिले सरकार बिन जनताको कुरा नसुन्ने हुँदैन थियो। सरकार लिडर भएर राजदरबारमा बसिरहनु हुन्थ्यो, उहाँले जनतालाई आह्वान गरेर जनताको मनको कुराहरू सुनिरहनु भएको हुन्थ्यो र राजाले धर्म संस्कृति जोगाउनुहुन्थ्यो। आज कहाँ गए? आज हाम्रो धर्महरू कति सङ्कटमा पर्दैछन्, बौद्धिस्टहरू हराउँदैछन्, किराँतीहरू हराउँदैछन्, हिन्दूहरू मासिँदैछन्। देश पृथ्वीनारायण शाहले बनाउनु भएको देश हो यो। यो हिन्दू धर्म लम्बीहरूले बनाएका देशहरू हुन्, गौतम बुद्धको प्रतीकले बाँचेका देशहरू किन मान्छेले आज क्रिस्चियन हुँदैछन्, किन इसाई हुँदैछन्, आज किन राजा धर्मलाई धर्म तोड्दैछन्? धर्म सत्यले सरापेको देश भन्छ नि, धर्म छोडेपछि देश बिग्रिन्छ भन्छ नि। मान्छेले धर्म छोड्नाले गर्दा देश बिग्रेको हो। सबै धर्म नेपाली धर्महरूलाई गर्नुपर्छ, हिन्दू राष्ट्र कायम रहनुपर्छ। अबको उसमा आपतकालीन अहिलेको यो अवस्थामा मार्गदर्शन राजाले गर्नुहुन्छ। जस्तो अहिले देश सङ्कट परेको अवस्थामा छ, यो अवस्थामा बोलिदिने सरकार भएन, गरिदिने सरकार भएन, जनता जाने कसको ठाउँमा? जनताले आन्दोलन गर्यो, मान्छे फाल्यो, तर बोलिदिने सुनिदिने मान्छे कोही पनि भएन। राजा भइदिएको भए त्यो अवश्य पुरा हुन्छ। न्याय र ल म एकैछिनमा सिक्दाखेरि राजाको बारेमा सोध्थेँ। शक्ति सन्तुलन, लोकतान्त्रिक प्रतिक्रियाको रक्षा गर्छन्, उत्तरदायित्व र पारदर्शिक भई काम गर्नेछन् राजाले। राष्ट्रिय एकताको प्रतीक, राजसंस्था राजालाई केही राष्ट्रको एकता पहिचान र स्वतन्त्रताको प्रतीक पनि भनिन्छ। राजा सबैको साझा भन्दै आएका छौँ नि। राजा ज्ञानेन्द्र शाहले यसपालिको दसैँमा जुठो बार्नुभयो। सायद नेताहरू केपी ओलीहरूको हातमा टिका लाउन जानेको लहरको हामीले देखिरहेको छौँ। हाम्रै गाउँको नेताहरू पनि गए त्यसमा। अब उहाँहरूलाई त के भन्न सक्नु छ र? मैले एउटै मात्र देखेँ, मान्छे एमाले बन्दो रहेछ, तर एमाले मान्छे बन्दो रहेछ। मान्छे काङ्ग्रेस बन्दो रहेछ, तर काङ्ग्रेस मान्छे बन्न सक्दो रहेछ। मान्छे माओवादी बन्न सक्दो रहेछ, तर माओवादी मान्छे बन्न सक्दो रहेछ। अहिले माओवादीको प्रचण्ड के भन्दै हिँडिरहेका छन्? अर्को हाम्रो के अरे महेश बस्नेत होइन, के भन्नु, जनता आतङ्ककारी भन्दै हिँडिरहेको छ। माओवादीलाई चुनाव गर्नु पर्यो अरे, उहाँलाई फेरि सत्तामा जानु पर्यो अरे। अह, जबसम्म देशमा दुईटा कुरा माग छ जेन्जीको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र जनताले राजा चाहियो हामीलाई। राज संस्थाको पुनर्निर्माण नभएसम्म राज संस्थाको पुनर्निर्माण र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताले प्रत्येक मन्त्री चुन्न पाउँछ, प्रत्येक मन्त्रीहरूले एक कार्यकाल मात्र मन्त्री खान पाउँछ। सांसद 77वटा जिल्ला खानु भने 77वटा जिल्ला हुन्छन्, पुरानै अवस्थामा हुन्छन्। सरकारी स्थानीय सरकार निर्दलीय चुनाव हुनुपर्छ। त्यो माग पुरा नभएसम्म कुनै हालतमा चुनाव हुन दिने छैनौँ। अस्ति पनि मर्नलाई अगाडि छाती खुलाएर गएकै हो, मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, गोली लागेका भिडियोहरू हुन्छन्। संसद भवनको अगाडि सबैजना भागिरहँदाखेरि म एकजना लडिरहेको थिएँ। मलाई उठाउन आउने युवाहरूलाई गोली हानेर दोहोऱ्याएर गोली हानेर मारे। मलाई पुलिस प्रहरीले गोली हानेर म ढलिसकेपछि मलाई उठाउन जाने युवाहरूलाई दोहोऱ्याएर छर्रा हानेर अधिकांश मान्छे केएमसीमा भर्ना भएको प्रमाण हामीसँग पनि छ। यो राज्यले दोमन गरेकै छ। अब यसको विरुद्धमा सबै एकीकरण भएर राजा ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई बनाएर हाम्रा मागहरू पुरा जबसम्म हुँदैन तबसम्म केही देशमा न चुनाव हुन दिनेछौँ। बरु अर्को आन्दोलन गर्न परेछ भने फेरि छातीमा गोली थाप्न परेछ भने फेरि मर्न परेछ भने म देशको लागि शहीद हुन एकदम हुँदैछ। र यति भन्दै मेरो दुई चार कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।